एक्सन भनेपछि नबोल्ने भनेको।
ल
यही ऊ यहाँनिर भेट्याक भेट्याक। उइ आमा, ओइ कस्तो राम्रो देखेको।
Hello everyone, namaste, Jojolapa, it's me Asmita Toyana. Welcome or welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु हजुरहरूको अगाडि एउटा नयाँ भिडियो, एउटा नयाँ भ्लग लिएर। आज चाहिँ पुरै असारे शनिबार लागिरहेको छ। पानी बिहानदेखि परिरहेको छ, दिनभरि पानी परिरहेको छ। अनि मलाई चाहिँ अलिक सन्चो छैन,
अहिले चाहिँ मेरो बुहारी झ्यालमा बसेर भ्लग बनाइरहेको छ। यसको नाम चाहिँ हो झ्याल भ्लग है गाइस।
मलाई चाहिँ सन्चो छैन, रुगा लागिरहेको छ अनि मलाई ज्वरो घाउ पनि आइरहेको छ। सधैँको जस्तै म फेरि पनि सिउँदोको सुट लोकेसनमा आइसकेको छु। आज चाहिँ बिहानदेखि नै पानी परिरहेछ अनि मलाई सन्चो छैन, अनि त्यही पनि सुटमा त आउनै पर्यो। अनि सो मलाई चाहिँ ज्वरो घाउ पनि आइरहेको छ, त्यही पनि म सुटिङमा आएको छु। अनि हाम्रो चाहिँ तल सुट भइरहेको छ। हजुरहरू त एकदमै आरामै हुनुहुन्छ होला, म चाहिँ हल्का ठिक छैन। सो आज यति भन्दै मैले चाहिँ भ्लग यहीँबाट स्टार्ट गरेँ है त। So let's go.
श्रीमती भगाएपछि अनि भाइलाई जिउँदो छोड्छ त?
बढी देखाऊ बढी।
धन्न भाग्यले बाँच्न गएछ।
भाइकै श्रीमती भगाएपछि भाइलाई घर राख्छ त?
यहीँ घाउ भएछ,
भाइलाई जिउँदो छोड्छ त?
भाइलाई जिउँदो छोड्छ त?
घाउ भएछ ऊ।
धन्न भाग्यले बाँच्न भएछ।
ल,
तिम्रो दाँत खोइ भाइ,
भाइकै श्रीमती भगाएपछि भाइलाई जिउँदो छोड्छ त?
दाँत खोइ, मुसाले लगायो हो।
यसो गरौँ न, त्यो भाइकै श्रीमती अलिक अप्ठ्यारो, अलिक अगुलो भएको कि मलाई शब्द थाहा भयो क्या।
तिम्रो बडी देखाइदेऊ ल, बडी देखाइदेऊ त। मसल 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 देखाइदेऊ, मसल।
भाइकै श्रीमती भगाएपछि त भाइले के बाँच्न आउँछ होइन?
खतरा खतरा, यस्तो यस्तरी यस्तरी
अब भाइकै श्रीमती भगाउनेले भाइलाई जिउँदो के छोड्थ्यो?
यस्तो।
भाइकै श्रीमती भगाउने अब भाइलाई जिउँदो के छोड्थ्यो?
यता हेर,
धन्नै बाँचेर आउनुभयो।
धन्न मोबाइल यहाँ राख्नु त, मोबाइल चाहिँ बाहिर फ्याँकेर के हुन्छ राख्नु
यहाँनिर यस्तो राम्रो क्युट, अनि यहाँनिर यस्तो चुकचुके चुकचुके
मसँग कुरा गर्ने बेला त थियो।
यस्तो गर्ने।
थिएन,
रोलिङ।
एक्सन।
हजुरले हाम्रो जिन्दगी बर्बाद पारिस्यो। अब त म हजुरको यो फोटो पनि हेर्न चाहन्न। ओइ,
किन चाट्यौ तिमीले उहाँको फोटो? किन?
भन्नु न के को
नारीको विश्वास लाग्दैन नि त तपाईँलाई? नारीको विश्वास चाहिँ लाग्दैन। अनि घरमा एउटा बुढी हुँदा हुँदा दुई तिनवटी बाहिर पनि चाहियो।
त्यो त परिहाल्यो नि।
अनि विश्वासै नगर्ने नारी चाहिँ किन चाहियो त? दुई तिनवटा पाँच छवटा चाहिँ किन चाहियो त?
दुई तिनवटा चाहियो नि त। अब तिनवटा गोरु भयो भने हल पक्का हुन्छ अरे, किनभने तिनवटा गोरु मध्ये अब एउटा गोरु केही गरी अब जोत्न नसक्ने गर्ने भयो भनेदेखि अब अर्को ल्याउनु पाए, अब दुई तिनवटा एउटा घरमा अर्को बाहिर बुढी भयो भनेदेखि अब कहिलेकाहीँ बुढी माइत जाँदा ओर्दा यता जाँदा खाने यसो अब आफूलाई यसो रमाइलो गर्ने, यसो घुम्ने गर्ने यसो साथी भयो नि त।
ए, अनि त्यसो भए बुढी चाहिँ बाहिर जाँदा हुन्छ?
कुरा त्यस्तो हो। माइत साथी जान्छ नि त कहिले।
होइन, बुढी चाहिँ अर्को केटासँग घुम्न जाँदा हुन्छ?
त्यो त कहाँ हो नि, त्यस्तो हुँदैन नि।
ए, त्यस्तो चाहिँ हुँदैन। बुढी चाहिँ अरू केटाहरूसँग बोल्न पनि नहुने नि, आफू चाहिँ बाहिर दुई तिनवटा केटीहरूसँग बोल्न हुने, घुम्न जानु हुने।
अनि यो त भगवान्को पालादेखि भएको कुरा हो त, हामीले गरेको हो त। भगवान्हरूको पाला कृष्ण, भगवान् कृष्णको 1600 थियो नि बुढी।
यो केटा मान्छेले गफ दिने मात्रै हो, केटीलाई विश्वास गर्दैन अरे। कति विश्वास गरेर पुरै घर सुम्पिदिएको हुन्छ।
त्यो भगवान्ले नै छोरी मान्छेहरूलाई चाहिँ त्यस्तो एउटा शक्ति दिएको हुन्छ अरे क्या, त्यति शक्ति दिएको हुन्छ अरे होइन।
गफ पनि हुन्छ नि एउटा। हामी यति शक्तिशाली हो।
त्यो घर सम्हाल्ने, आफ्नो परिवार सम्हाल्ने गर्ने केटा मान्छेलाई चाहिँ भगवान्ले दिएको हो क्या। धेरै केटीहरू खेलाएर हिँड्ने गर्ने यताउति गर्ने, त्यो चाहिँ भगवान्ले दिएको गिफ्ट हो क्या त्यो।
म यो कुरा सुनेर मेरो आँखा झर्न आँटिसक्यो।
हाम्रो बुहारी हामी सिउँदो सिरियलको सुटिङमा छौँ। हुन त हजुरहरूले थाहा पाइसक्नुभयो हामीहरूलाई देख्दा बित्तिकै।
यो सासु ए ससुराको कुरा सुनेर मलाई यहाँ रिङ्गटा लागिसक्यो।
यो भ्लग पो भइरहेको
के हो यस्तो यो ससुराबा,
खत्तम खत्तम।
यस्तै हो। अब यो पहिलादेखि यस्तै हो क्या, पहिलादेखि चलेको चलन हो क्या।
होइन त? केटा मान्छेहरूले चाहिँ घरमा बुढी हुँदा हुँदा बाहिर 3-4 वटी 10 वटी डुलाउँदा पनि भयो अझ होइन।
भयो, अझै धेरै डुलाउँदा नि भयो
मनले जो जो मन पर्यो, आँखाले जुन जुन मन पर्यो त्यो टपक्क टिप्न पाए हुन्थ्यो होइन,
हुन्थ्यो। त्यो चराले आएर टिपेको थियो टप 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 के।
टिप्न पाए हुन्थ्यो। तर छोरी मान्छेले चाहिँ घरको बुढीले चाहिँ बाहिर कोही केटासँग सिसिक्क यसरी हाँसेर बोल्न नि भएन क्या।
सकिगयो नि, हाँस्ने बित्तिकै सकिगयो नि। यो त अनुहारमा हेर्न यसरी निहुरेर हिँड्नु पर्यो, त्यो हाँस्नेको त कुरै छोड्छ नि त्यो।
ए, अनि फेरि केटाहरूलाई त केटीले यहीँ गरेर हाँसेपछि सक्यो नि त होइन केटाहरूलाई त।
त्यो त कुरै न। यो गड गिफ्टेड चिज हो क्या, यो यस्तो कुरामा वाद विवाद गर्नुहुन्न क्या। त्यो गड भगवान्ले दिएको चिज हो क्या, भगवान्ले गर भनेर गरी खाऊ भनेर दिएको चिजमा अनि कहाँ त्यस्तो।
उफ, ल भो जानु।
होइन राजन सर?
मेरो हातै गलो हौ यो ससुरा बाको कुरा सुनेर।
आज बुहारी अलि स्याड मोडमा छ क्या है।
सुन न यहाँको।
यसो कपाल सँगसँगै तिमीले त्यति सिद्धियो, त्यति सिद्धियो। गाह्रो भयो, तिम्रो रिएक्सन चेन्ज, चक्कर लागिसक्यो।
अञ्जली, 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 के भयो तिमीलाई?
ल एकचोटि एम्बुलेन्स देखाइदिउँ न त है।
ल ल रोलिङ।
एक्सन।
अञ्जली, के भयो तिमीलाई? के भयो? के भयो अञ्जली?
दिदी, हजुरले मोहीमा विष हालेर खुवाइस्यो होइन मलाई?
गाह्रो भयो, ढ्याक्क भयो। कट।
हेलो निवान, हेलो निवान, के हो ढक्का होइन? तिमी कति क्लासमा पढ्ने हो? युकेजीमा हो। कुन स्कुलको नाम भनिदेऊ नि त। नै नभन्ने?
म कति क्लास?
फाइभ। स्कुलको नाम, क्लास त तिमी युकेजी।
अञ्जली, अनि मुखको एक्सप्रेसन दिनु परेन नाति?
आउने डायलग बोलिहाल्छ त।
फर्स्टमा मेरो डायलग हो कि भनेर म त।
त्यत्रो हिँडेर आएको छ।
खुब राम्रो संस्कार र चरित्र भएको मान्छेलाई छोराको दर्जा दिइसेछ। अब त गर्वको साथ नाचिस्यो न।
चाहियो यो हो नि दिदी, ऊ I contact. Cut.
Action भनेपछि नबोल्ने भनेको।
ल यिनी काट्नु त ट्याक्क गरेर।
ल दिदीको भ्लग्समा आउनु होला।
एक्सन भनेपछि नबोल्ने।
अङ्कल तिमी पनि आऊ।
चुचुके बच्चा अयो इभान।
अरू सरको भन्दा यहाँ दुई तिनवटा उता छ क्या, किनभने एक्सन।
अब तिनीहरूलाई भेट्यो भने कालो मुसो दलेर चार पाटा मोडेर डाँडा कटाउने हो।
बुहारी पनि हेर्नु सर। आँखालाई मुखलाई पाउँदो। बास।
ब्यास यो नि त।
यो हो नि त ल।
Hello, welcome to my vlog. तिम्रो नाम के हो भनिदेऊ न। स्नेहा। स्नेहा के हो? हाम्रो नयाँ बहिनी आएको है हाम्रो सुटिङ। यो चाहिँ हाम्रो नयाँ भाइ। किन नमस्कार? सक्यो तपाईँको सिन?
सकिसक्यो।
बुवालाई नमस्कार गर्नु। बुवालाई यता।
यसरी गएर त्यसरी।
Bye bye. कौन सी गाना गा रहे हो आप?
के बोले, के बोले?
के बोले भाइ, के बोले?
के बोले?
खोइ गीत गाइदिनु न। ताम्रिङ छ्यामल्याङ छुमछाङ छाङ। थिमरिङ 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 थ्याङ थ्याङ वाङ वाङ।
भोइसमा सुनौँ न एकचोटि।
अस्ति गीत गाएको थियो त, अस्ति गीत गाइरहेको रहेछ त।
क्यामसाङ गैरीला आङिला जामे नकाली।
खै नागिला म्रिङ।
एला के रे सिम के भन्थ्यो बिर्स्यो।
ए दामराङसी चुसेम ताजी चुलबुले।
एता म्राङसी चुसेम ताजी चुलबुले। कादोबी ख्लाङबा रुलुलु।
ए, रुलुलु, रुलुलु। हो, अस्ति। रुलुलु, रुलुलु।
तर गङरी या रुप्ताला।
थौमाया एतेन सुलुलु।
है साथीहरू, हामी चाहिँ अब यसरी माथि, हामी चाहिँ आज नयाँ ठाउँमा आएको छौँ।
खोलामा हिँडिरहेछ त हामी त।
यो माथि के अरे?
मन्दिरको सिन हान्यो पहिला।
सुकेधारा, सुकेधारा कि के हो? कहाँ?
यो सुकेधारा।
सुकेधारा होइन म्याम, यो टोखा।
होइन, माथिबाट हामी कहाँबाट आएको चोक? ए, सामाखुसीबाट माथि हामी टोखातिर आएको छौँ। आज चाहिँ हाम्रो न्यू सुट लोकेसन, अनि हामी चाहिँ माथि सुट गर्न जाँदैछौँ। सबै इन्डोर सुट मात्र भइरहेको थियो भित्रभित्रको अलिअलि। अनि आज अहिले हामी बल्ल बाहिर निस्केको।
भोलि चाहिँ पानी पर्दैन फेरि, राइट? कन्फर्मै हो, भोलि पानी पर्दैन। सँगसँग भयो, उकालो हिँड्दैछौँ हामी। New location.
New location. म त भर्खर भ्लग बनाउँदैछु आज त। पानी परेन। हाम्रो चाहिँ मन्दिरमा सिन थियो थोरै। साउन्ड सुनिरहनु भएको छ नि गाइज? उहाँको साउन्ड चाहिँ फेरि है मुसीको भन्दा नि सानो छ, मुसाको भन्दा नि सानो छ साउन्ड। बोल्छ नि, च्याच्या र चिची गर्छ। हाम्रो रोड चाहिँ यस्तो छ यहाँ। जुका लाग्छ, जुका लाग्छ गाइज, जुका लाग्छ। यस्तो छ भ्यू चाहिँ राम्रो छ। ऊ त्यहाँ माथि मन्दिर छ, हामी चाहिँ त्यहाँ सुट गर्न जाँदैछौँ। बाटो चाहिँ यस्तो छ है। ए, जुका लाग्ने सम्भावना धेरै छ। अन्त कलाकारहरूलाई चाहिँ यस्तो हुँदो रहेछ, बिहानसम्म म बोल्न नि सकेको थिएन, हाँस्न नि सकेको थिएन, अब अहिले यतिको बोल्ने भयो अरे क्या। काम गर्दा गर्दा अहिले चाहिँ मलाई त्यस्तो केही भएको छैन। बिहान त म बोल्न नि सकेको थिएन, हाँस्न नि सकेको थिएन, रुन नि सकेको थिएन। नाकमा यत्रो ज्वरो घाउ आइरहेछ साथीहरू। म आज भ्लग गर्दिनँ नै सोचेको थिएँ मैले। दिउँसो कतिखेरसम्म त मैले मोबाइल चलाएको पनि थिइनँ, तर अब हजुरहरूलाई देखाउनै पर्यो भनेर मैले स्टार्ट गरेको भ्लग।
म पनि आइदिन्छु।
मिनी भ्लगर होइन, भ्लगर नै हो। युट्युबमा अस्मिता तोयाना छ, गएर सब्सक्राइब हानिहाल्ने ल। ल, ओम नमः शिवाय। सो हामी चाहिँ मन्दिर आइपुग्यौँ। मन्दिर देखाउँछु ल। यो चाहिँ हाम्रो मन्दिर, फर्स्ट टाइम आएको यहाँ मन्दिरमा। यो चाहिँ हाम्रो यता टोखा माथिको मन्दिर हो। So nice.
ए, हो र?
हो र भने बेको कुरा नफाप्ने हो तपाईँलाई?
बिल्कुलै फाप्दैन।
आमा।
बिल्कुलै, बिल्कुलै।
बिल्कुलै।
यसो गर।
ल।
तिमीहरू दुईजना अगाडि, अगाडि जाऊ त।
अगाडि जाने?
अगाडि जाने। दुईजना अगाडि जाने, ट्याक्क अगाडि गएर हात जोड्ने दुईजना, ल।
ल।
यतिसम्म लिउँ हामी।
यहाँनिर बे गर्न पर्फेक्ट हुन्छ भनेको त उहाँहरूले बेको कुरा नगर्नु म्याम अरे।
यहाँ दुख्छ यहाँ।
ऊ यहाँनिर भेटेक भेटेक।
एकदम।
माग्ने साग्ने भएन, होइन?
हाम्रो क्यामराम्यान, क्यामराम्यान जल्दी फोकस गर्नु।
घुम्टो ओढेर लाजले बेहुला आउँछ भने।
हो नि त, छाता ओढाउँदै हुनुहुन्छ क्यामराम्यानलाई उहाँ चाहिँ।
फेरि 5000 हो नि त छाता ओढेको तल, होइन क्यामराम्यान? हो।
ल, आउट, आउट।
आउट।
रानी म्यामको त्यो सारी अलि तान्नुपर्छ कि के हो? होइन, त्यो उजै आएर कि भित्र।
टिलाउनु।
ल, छाता अलि माथि गर्नु।
हजुर, टिलाउनु है।
ओ, छाता।
त्यही हात जोडेर मात्रै बस्ने होइन?
ल, ओके, आर्टिस्ट भयो।
प्रार्थना गर्ने ल।
Camera rolling.
Action.
यो तान्देऊ न, पेटीकोट देखिन्छ।
एकछिन, एकछिन, आर्टिस्ट पो भएन। हो, पेटीकोट चाहिँ देखिरहेको छ।
भयो।
ल, ल।
रोलिङ।
एक्सन जाऊ। सेन्टरमा पारौँ है। प्रार्थना गरौँ।
तिज आउँदैछ, व्रत माग्नु।
केही बोले जस्तो गरौँ। केही बोल, हे ईश्वर भन। मैले उहाँलाई नै मेरो अमर भनिसके, मानिसकेँ भन तिमीले। मैले उहाँलाई नै मेरो अमर ठानिसकेँ, अब म उहाँ बिना बाँच्न सक्दिनँ। मैले कसम खाइसकेको छु। अब मरे पनि उहाँसँग र बाँचे पनि उहाँसँग।
आउँछ।
ताम्राङलाङ घरबाट रुलुलु, रुलुलु।
के भन्दो रहेछ नयाँ?
हजुर। नक्कले। Bye bye sir, bye bye. हाम्रो चाहिँ आज चाँडै सक्यो, हामी चाहिँ गयौँ। Bye bye sir, bye bye.
राम्रोसँग जानुस्, पानी परिरहेछ।
ओके।
न्युजमा भर्खरै हेरेको मैले, भक्तपुर डुबानमा छ।
साँच्चै भनेको?
साँच्चै हो, ख्याल गर्नु राम्रोसँग।
साँच्चै भनेको के?
डुबान हो, कन्फर्मै हो, पानी ठुलो पऱ्यो।
साँच्चै होइन, मजाक गरे होइन।
ल, ओके, बाई बाई। आम्मा, भ्यू त खतरा छ त हौ म्याम। बाफ्रे। ऊ यहाँ बादल हेर्नु न म्याम, बादल। आम्मा, है, कस्तो राम्रो देखेको। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ साथीहरू। सरी। अयो। आउच। कस्तो राम्रो फ्लावर छ। सो हाम्रो चाहिँ सिन सकिसक्यो, आजको लागि चाहिँ यति नै होइन, अरूको चाहिँ बाँकी छ, अरूको चाहिँ हुँदैछ, हाम्रो चाहिँ सकियो। अब हामी चाहिँ यहाँबाट जान्छौँ। हामी चाहिँ पहिला सातो बाटोमा गर्थ्यौँ, अनि अहिले चाहिँ टोखा बजार माथि छौँ हामी, बिस्तारै।
टोखा बजार।
अनि टोखा बजार माथि छौँ। अनि हाम्रो पहिला चाहिँ हाम्रो के अरे काका काकी च्यानलमा आउँथ्यो र अबबाट चाहिँ 135 नै सिउँदो अफिसियलमा आउन थालिसक्यो। अनि यो 136 पनि अब हाम्रो सिउँदो अफिसियलमा नै आउँछ। सो हेरिदिनु होला है त, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
लाइक,
सो आजको लागि चाहिँ यति नै होइन, यति भन्दै मैले आजको भिडियो चाहिँ यही इन्ड गर्न चाहेँ। मसँग रिलेटेड यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Thank you so much for watching. Love you. Bye bye.